समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese. Nepali डाक्टरहरूद्वारा नेपालीका लागि Railway Terrace Medical Practice, 84 Railway Terrace, Maryland. Contact 02 9637 1555.
It's all about education and migration issues.
We keep you posted on latest changes every month.
Welcome everyone to Migration Updates.
हामी अहिले अस्ट्रेलियाको सिडनीमा छौँ र अस्ट्रेलियाको सिडनीबाट यो कार्यक्रम तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। नमस्कार, म हुँ मदन कोइराला। यो हो लुक्ला टेलिभिजनको कार्यक्रम नेपाल टक। अस्ट्रेलियामा नेपालीको बसोबासको सिलसिला 4 दशक 40 वर्ष मनाइरहेको छ। अस्ट्रेलिया आउने नेपालीको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ र यति लामो नेपालीहरूको समय नभए पनि पहिलो पुस्ता बिताइरहने क्रममा दोस्रो पुस्ताको विकासक्रम बल्ल सुरु हुँदैछ बिस्तारै। हाम्रो समुदाय काँचै छ अझै पनि। हुन त यो अस्ट्रेलिया पनि त्यति धेरै पुरानो देश पनि होइन। अस्ट्रेलियामा नेपाली समुदायको विकास सँगसँगै विभिन्न खालका परिवर्तनहरू भएका छन्, मानिसहरूका उद्देश्यहरू परिवर्तन भएका छन्, विभिन्न क्षेत्रमा नेपालीहरू पुगेका छन् र अस्ट्रेलियाप्रतिको मोह अझै बढ्दो छ र नेपालबाट अस्ट्रेलिया आउने एउटा क्रम जारी सिलसिला अघि बढी नै रहेको छ। यिनै विषयवस्तुलाई समेट्दै आजभन्दा 32 वर्ष पहिले अस्ट्रेलिया आइपुग्नु भएका एकजना अभियन्ता आज हाम्रो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। सामुदायिक रूपमा निकै नै अग्रसर, समुदायका विभिन्न गतिविधिहरू अनि समाजसेवामा अग्रसर हुनुभएका उहाँ आजभन्दा 32 वर्ष पहिले अस्ट्रेलिया आउनुभयो र अस्ट्रेलियाको नेपाली समाजको विकासक्रम, युवा पुस्ताको आगमन, पुराना पुस्ताको विकासक्रम र सेटल हुँदै गइरहेको यो समुदायलाई नजिकबाट अँगाल्नु भएको छ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि पदम शाक्य। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you very much Madanji.
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
मैले अघि जोडिहालेँ, जीवनको 32 वर्ष भनेको निकै नै ठुलो समय, निकै नै लामो समय हो। त्यो समय तपाईँले अस्ट्रेलियाको भूमिमा बिताइसक्नु भएको छ। अहिले यो स्थानमा आजका दिनमा बसेर फर्केर हेर्दा, समीक्षा गर्दा 32 वर्ष अस्ट्रेलिया बसाई कस्तो रह्यो?
यसो हेर्दा हिजो जस्तो लाग्छ, तर समय बितेकै थाहा पाइनँ के। म चाहिँ नि कति 1987 4 मार्चमा अस्ट्रेलिया आएको थिएँ। 32 वर्ष पुरा भएर अहिले 33 वर्ष लागिसक्यो। अनि त्यो बेला एकदमै राम्रो थियो अस्ट्रेलिया। सिडनीमा आएँ। म चाहिँ नि नेपालमा पनि टुरिज्म फिल्डमा काम गर्थेँ। अनि म होटल म्यानेजर थिएँ, टुरिज्म फिल्डमा होटल म्यानेजर थिएँ नेपालमा। अनि यहाँ धेरै अस्ट्रेलियनहरू साथीहरू चिनेको थिएँ त्यो बेलामा। उहाँ अस्ट्रेलियन धेरै घुम्न आउँथ्यो नि, धेरै साथीहरू पनि बनाएको थिएँ मैले। अनि उहाँहरूकै एउटा निमन्त्रणामा म यहाँ डुल्नु आएको थिएँ घुम्नुको लागि।
हजुर।
3 महिनाको लागि भनेर आएको। अनि यहाँ एक्सटेन्सन गरेँ, देश रमाइलो लाग्यो, अस्ट्रेलिया त्यत्रो ठुलो देश रहेछ। अनि घुम्दा घुम्दा 3 महिना बितेकै थाहा पाएन कि। अनि त्यसपछि अनि मेरो त्यो साथी थियो यहाँ लोयर होइन, अनि उसले चाहिँ नि मलाई तिमी त टुरिज्म फिल्डको हो, यहाँ अहिले टुरिज्मको एकदम डिमान्ड छ, why don't you try for residence, यो तिमी इन्टाइटल टु अप्लाई गर्न मिल्छ, मेरो अफिसमा भोलि आऊ भने। मैले हो र हुन्छ भने किन अब आएको बेलामा एकचोटि ट्राई गरौँ न, रेसिडेन्स पायो भने त होइन मेरो चोइस हुन्छ नेपाल पनि जाने आउने जाने गर्ने। त्यस्तै सिलसिलामा मैले चाहिँ अप्लाई गरेको थिएँ। अनि म टुरिस्ट भिसामै थिएँ, 6 महिनाको एक्सटेन्सन गरेको थिएँ।
हजुर।
अनि म त्यही सिलसिलामा अप्लाई गरेँ होइन, अप्लाई गरेँ। अनि 6 महिना जति लाग्यो मलाई, मेडिकल टेस्ट गऱ्यो, उनीहरूको रिक्वायरमेन्ट म्याच भयो होइन। अनि त्यसो गरेर चाहिँ मलाई 6-7 महिनाभित्रमा मलाई रेसिडेन्स दियो,
भनेपछि घुम्न आएको तपाईँले पिआर पाउनुभयो।
पिआर पाएँ।
अहिलेका युवा युवतीले सुन्नुभयो भने हाँस्नुहुन्छ होला होइन, हामी यहाँ 8 वर्ष 10 वर्ष भयो सङ्घर्ष गरेको अझै पिआर हुन सकेको छैन भनेर होइन। त्यतिखेर सहज थियो हो पिआर?
खासै सहज त होइन, यहाँ पेपर वर्कहरू मिल्नुपर्छ। अनि उनीहरूको क्राइटेरियामा चाहिँ म परेँ कि म चाहिँ नि अब नेपालबाटै एक्सपिरियन्स थियो होटलमा होइन, मैले ट्रेनिङ पनि लिएको थिएँ। होटल त जहाँ गए पनि सिस्टमहरू त्यही हो। अनि मलाई यहाँ जब पनि अफर गर्यो होटलमा, मैले एउटा इन्टरभ्यू ट्राई गरेको थिएँ, जब पनि अफर गर्यो होइन। त्यो बेला पनि गाह्रो थियो। म सँगसँगै आएको, मभन्दा 1 वर्ष अगाडि आएकोलाई अझ रेसिडेन्स नपाएर उसलाई त अझ यहाँबाट अप्लाई गर्नु हुँदैन भनेर न्युजिल्यान्डसम्म पठाएको थियो। मैले अहिले पनि याद छ, एकजना साथी थियो होइन।
हजुर।
अनि मैले चाहिँ लकी भनौँ कि मेरो त्यो सबै पेपर वर्क मिलेकोले पनि म चाहिँ फेरि त्यो लिगल्ली लोयरसँग गएर कुरा गरेको थिएँ। त्यो
तपाईँ अब 32 वर्षको समीक्षा गर्नको लागि यो 20 मिनटको समय काफी पनि नहुन सक्छ, धेरै कुराहरू समेट्ने प्रयासमा हामी रहनेछौँ। कस्तो थियो त्यतिखेरको हाम्रो समुदाय र कस्तो छ अहिलेको समुदाय, परिवर्तन, कुरीति र सकारात्मक पक्षहरूमा?
त्यो बेलामा मान्छे थिएन भनौँ न, मान्छे थिएन यहाँ जम्मा म गर्दाखेरि जम्मा 12 जना थियो अल ओभर अस्ट्रेलियामा।
हजुर।
त्यसमा हाम्रो अमृत टन्डुकार दाई हुनुहुन्थ्यो, अनि नारायण दाई हुनुहुन्थ्यो, इन्द्रावन दिदी होइन, अनि हाम्रो पुरन सामी, केशव वैद्य, प्रकाश आचार्यमा, रूपा लामा, म टप 10 10 जनाको नाउँ
भनेपछि त्यतिखेर अस्ट्रेलियाभरि जति नेपाली हुनुहुन्थ्यो सबैले सबैलाई चिन्नुहुन्थ्यो होइन?
सबैले हामीहरू हरेक हप्ता एक अर्काका खान खान जान्थ्यौँ होइन। अब आफ्नो आफ्नो काम त हुन्थ्यो। अनि विकेन्डमा कहिले उस कहाँ, कहिले यस कहाँ, कहिले म कहाँ होइन, यसै गरेर हाम्रो चाहिँ एकदम राम्रो मेलमिलाप थियो। अनि त्यो बेलामा अलिकति उच्च शिक्षा यस्तो अहिले जस्तो कलेजहरूमा त्यस्तो पढ्न आउने थिएन, उच्च शिक्षा अध्ययन गर्न आएको थियो। त्यसमध्येमा हाम्रो नेपालको अहिले निकै नामी मान्छे हुनुहुन्छ, गिनिज बुकमै रेकर्ड राख्नु भइसक्यो, डाक्टर सन्दुक रुइत।
हजुर।
उहाँ चाहिँ यहाँ त्यो बेलामा प्रोफेसर फ्रेड हलो फाउन्डेसनमा सुरु गरेको थियो। अनि उहाँ चाहिँ न्यू साउथ वेल्स युनिभर्सिटीमा उहाँको फ्रेड हलो, प्रोफेसर फ्रेड हलोको स्टुडेन्ट हुन्थ्यो। अनि उहाँ अध्ययन गरेर फर्किनु भयो होइन। अनि यहाँ बस्ने चाहिँ त्यही 10-12 जना थियो। अनि त्यो बेलामा एउटै एसोसिएसन थियो, अस्ट्रेलियन नेप्लिज एसोसिएसन पनि होइन। त्यसमा चाहिँ हाम्रो नारायण दाईहरू, त्यो बेलामा त अस्ट्रेलियनहरू थियो अझ, त्यो नेप्लिज अस्ट्रेलियनमा हामी 5-7 जना नेपाली थियौँ, 20-30 जना त अस्ट्रेलियन मेम्बर हुन्थ्यो, प्रेसिडेन्ट पनि अस्ट्रेलियन थियो।
हजुर।
अनि पछि गएर चाहिँ नि बिस्तारै नारायण दाई, इन्द्रभनहरू अनि हाम्रो अमृतहरू दाईहरू यिनीहरू चाहिँ प्रेसिडेन्ट बनेको थियो। अनि मैले चाहिँ 1987देखि सबै कामहरू चाहिँ म गर्थेँ, भाइस प्रेसिडेन्ट भएर पनि काम गरेँ मैले होइन। अनि सबै प्रोग्रामहरू गर्ने यताउति गर्नेहरू गरेर चाहिँ रमाइलो थियो। तर अहिले चाहिँ नि साह्रै बिजी भयो होइन।
टुरिस्ट भिजामा 32 वर्ष अगाडि अस्ट्रेलिया आइपुग्नु भएको, तपाईँ अस्ट्रेलिया देख्न मात्रै आउनु भएको थियो, यहीँको पर्मानेन्ट रेसिडेन्सी लिनुभयो। त्यसपछि नेपाल अब फर्केर जान्छु, नेपालबाटै व्यवसाय गर्छु भन्ने लागेन, यहीँ नै बसिराख्नु भयो कि के भयो तपाईँको सिलसिला त्यसपछि?
होइन, मलाई यो देश राम्रो लाग्यो, यहाँको मान्छेहरू भेरी फ्रेन्डली होइन, अनि एकदम वातावरण राम्रो। नेपाल पनि नराम्रो थिएन, त्यो दिनहरूमा। अनि म चाहिँ फर्केर गएँ यहाँबाट 6 महिनापछि रेसिडेन्स। अब घुम्न आएको मान्छे आफ्नो रेस्पोन्सिबिलिटी छ नि, म उहाँ होटेल म्यानेजर थिएँ होइन।
हजुर
अब गएर राम्रोसँग अब मैले चाहिँ यतै बस्ने निधो गरेँ कि फर्केर जान्छु, फ्यामिलीहरूसँग भेट्छु, होटेलमा सबैहरू मिलाउँछु, रिजाइन गर्छु होइन।
हजुर हजुर।
अनि त्यही गरेँ मैले गएर, किनभने यहाँ चाहिँ राम्रो वातावरण देखेँ। अनि मैले चाहिँ केही समय बस्छु, लाइफ टाइम बस्छु चाहिँ मैले सोचेको थिइनँ। 1-2 वर्ष काम गरौँ न, अस्ट्रेलियाको एक्सपिरियन्सलाई नेपालमा गयो भने भोलि I got experience from Australia भन्दा मैले टुरिज्म फिल्डमा के
भनेपछि अस्ट्रेलियामा 1-2 वर्ष बस्छु भन्ने सोचमा आउनु भएको छ भने 32 वर्ष बितेको पनि थाहा नहुन सक्छ, होइन?
थाहै त्यस्तै भयो भन्नु पर्ला। अनि मेरो वाइफ पनि अस्ट्रेलियन नै हो होइन।
हजुर
अनि त्यो बेलामा मेरो वाइफ त मैले नेपालमै भेटेको थिएँ, पहिला त जस्ट फ्रेन्ड थियो होइन। अनि म यहाँ आइसकेपछि अनि उसँगै बस्नु सुरु भयो होइन। त्यसपछि हामीले 89मा विवाह गऱ्यौँ होइन। अनि राम्रोसँगै बस्यौँ, घर सर किन्यौँ, दुवैजना काम गऱ्यौँ होइन। अनि दुईवटा मेरो नानीहरू छ, छोरीहरू, अहिले तरुनी भइसक्यो, उनी आफ्नो गर्ने भइसक्यो। अनि टाइम बितेकै थाहा पाएन। र अहिले यहाँ हेर्दाखेरि माहौल हेर्दा अहिले यति स्टुडेन्ट आइरहेछ, मतलब छ नि अहिले त गाह्रो छ।
हजुर
पहिला त त्यो काम खोज्न जाँदा पनि सजिलो हुन्थ्यो। स्पेसल्ली यो क्लिनिङ भयो, रेस्टुरेन्टमा काम गर्ने वेटरहरू भयो, प्रोसेस वर्क गर्नेहरू भयो, यो त उनीहरूले खोजिरहन्थ्यो, यति जब एडभर्टाइज आउँथ्यो होइन।
हजुर।
अनि त्यो बेलामा चाहिँ अलि आइटीको बल्ल बल्ल सुरु हुन लागेको थियो। आइटीको चाहिँ एकदम डिमान्ड थियो त्यो बेलामा। त्यो बेलामा कम्प्युटर भनेकै, म आउँदा त मोबाइल फोन भनेकै थिएन होइन, यत्रो ठुल्ठुलो कम्प्युटर हुन्थ्यो, त्यो पनि होटेलमा कि ठुल्ठुलो अफिसमा, एएमपिए भन्ने जस्तो अफिसहरू मात्रै हुन्थ्यो कि।
थिएन।
अनि त्यो गर्दाखेरि चाहिँ नि त्यो काम पाउनु चाहिँ अलिक सजिलो थियो बेला, पपुलेसन पनि त कम थियो नि होइन। हामी अब भन्नु न तपाईँलाई भन्नु न, त्यो बेला हामी 12-15 जना थियो होइन, अहिले 1 लाख जति पुग्यो भन्छ होइन।
हो।
नेपालबाटै पचासौँ हजार स्टुडेन्ट आयो, चाइना, इन्डिया, अरू अरू देशबाट त झन् कति आयो। अब यहाँ पनि जब क्रिएट गर्नु पऱ्यो नि त, अनि गरिरहेछ अहिलेसम्म।
अघि तपाईँको त्यही प्रसङ्ग, रमाइलो प्रसङ्गमै जोडेँ, अस्ट्रेलिया आएको कति वर्षपछि तपाईँले मोबाइल लिनुभयो?
मैले मोबाइल लिएको 92तिर होला, यत्रो ठुलो थियो।
अझै पनि छ कि?
अहिले छैन, अहिले त्यो कता कता घरमा खोज्नुपर्छ, कतै होला, छैन छैन ठुलो।
भनेपछि बेच्नु भएको चाहिँ छैन, सुरक्षित छ। अस्ट्रेलिया आएको 5-6 वर्षपछि पहिलो फोन लिनुभयो, होइन?
अँ हो, मैले 90तिर लिएको। किनभने त्यो मैले फेरि होटलमा काम गरिरहेको थिएँ, होटलमा यहाँ काम गरेँ। अनि त्यसपछि अनि बिजनेस पनि गरेँ मैले नेपालबाट, ह्यान्डिक्राफ्टहरू, क्लोदिङहरू होइन, स्ट्याचुहरू नेपाललाई पनि अलिक प्रमोट गरौँ भने पार्ट टाइम चाहिँ म बिजनेस गर्थेँ, फुल टाइम चाहिँ जब गर्थेँ होइन। जब पछि त विकेन्डहरूमा यता फुर्सद हुन्छ नि, बिहान बेलुका म चाहिँ नि होलसेल गर्थेँ यहाँ पसलहरूमा सबमा, आफ्नै कम्पनी खोलेको थिएँ।
हजुर
मेरो कम्पनीको नाम हिमालयन हेरिटेज थियो होइन।
हजुर।
अनि यसो गरेर मैले 10 वर्ष जति चलाएँ, त्यही बेला म मोबाइल लिएको होइन।
ए हामी अस्ट्रेलियाको विकासक्रमको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग पदम शाक्यज्यू हुनुहुन्छ, जो विगत 32-33 वर्षदेखि अस्ट्रेलियामा बसोबास गर्दै आइरहनु भएको छ र अस्ट्रेलियाको विकासक्रम सँगसँगै समुदायको विकासक्रमलाई पनि नजिकबाट निगाल्नु भएको छ। त्यस हिसाबले पनि उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ। हामीले पहिलाको पुस्ता अथवा कोही कस्तो थियो अवस्था भन्ने विषयमा त कुराकानी गऱ्यौँ। अब तपाईँ 32 वर्ष बसिरहँदा अहिलेको अस्ट्रेलियाको नेपाली समुदायलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
अहिले चाहिँ नि अब साह्रै बिजी भइरहेछ होइन, डिफ्रेन्ट सेक्टरबाट मान्छेहरू आइरहेका छन् होइन। अहिले त धेरै मान्छेहरू बढिरहेछ यहाँ होइन।
हजुर
तर एउटा मिनी नेपाल जस्तै भयो, एकतिरबाट राम्रो पनि लाग्छ कि नेपालीहरू चाहिँ नि बाहिर आएर यसरी उन्नति प्रगति गर्दाखेरि खुसी लाग्छ कि सब कतिले घर किनेर बसेको छ, कतिले फ्यामिली ल्याएर चाहिँ राम्रो एजुकेसन दिइरहेछ केटाकेटीहरूलाई।
हजुर
नेपालमा हल्लिएर बस्नुभन्दा त यहाँ आएर चाहिँ धेरै इम्प्रुभ गरिरहेछ के। अनि त्यो गर्दा चाहिँ खुसी लाग्छ। अनि अब good side and bad side दुइटै छ। यहाँ अलिकति विद्यार्थीहरू यताउति अलि चाहिने नचाहिने ठाउँमा पनि लागेको छ, हाउ र हल्लाबाट पनि आउने गरेका छन् नेपालबाट होइन।
हजुर
फल्नाको छोरा गयो, फल्नाको छोरी गयो भनेर चाहिँ नि अब उसको पनि पठाउनु पर्यो, अनि प्रेसर दिने केटाकेटीहरूले पनि त्यहाँ होइन। तर चाहिँ त्यो चाहिँ एक किसिमले राम्रो लाग्दैन। अब मैले भन्नुपर्ने त खालि म्यासेज दिने हो, मैले मेरो अधिकार त छैन होइन। त्यही पनि त्यहीँबाट प्रिपेयर भएर आएको राम्रो जस्तो लाग्छ के, ताकि यहाँ आएर फिट होस्। जस्तै म आफ्नै एक्जाम्पल दिन्छु, मैले त्यहाँ टुरिज्म फिल्डमा काम नगरेर त्यो अमेरिकन, अस्ट्रेलियनहरू, जर्मनहरू, फ्रेन्चहरू सङ्गत नभएको भए म यहाँ फिट हुँदिनँ थिएँ, किनभने गाह्रो हुन्थ्यो नि त होइन।
हजुर
हामी एकैचोटि नेपालबाट, त्यो पनि त्यो जमानामा होइन। अहिले त इजी भइसक्यो, किनभने एकअर्कालाई हेल्प गर्छ नि अहिले त मान्छेहरूले होइन। अलि एक्सपिरियन्स मान्छेहरू छ, सल्लाह मसुरा लिनु पाउँछ। मेरो म त्यो बेलामा त मेरो त त्यो डिफ्रेन्ट सिचुएसन थियो नि।
3 दशकभन्दा लामो समय अस्ट्रेलियाको बसाइ, कतिको खुसी हुनुहुन्छ आफ्नो जीवनसँग?
म खुसी नै छु, किनभने खुसी छु किनभने पहिला पहिला त अलिकति होमसिक जस्तो पनि हुन्थ्यो कहिले कहिले होइन, किनभने सारा परिवार त्यहाँ थियो होइन, बुवा मुवाहरू हुन्थ्यो।
खुसी नै हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
अनि पछि बुवा मुवाहरू स्वर्गवास भइसकेपछि दाजुभाइहरू त छ, म हरेक वर्ष जान्छु, हरेक वर्ष दसैँ तिहार मनाउन जान्छु पहिला त होइन। अहिले चाहिँ दुई दुई वर्षमा जान्छु। अनि यता आफ्नो पनि रेस्पोन्सिबल बढ्यो नि, अनि केटाकेटी भयो होइन, घर सर किन्यो, अलिक मर्गेज लिनु परेको थियो, तिरियो होइन, अहिलेसम्म त तिरिसकेँ, आनन्द।
हजुर, अलिकति एउटा फनी कुरा, मैले तपाईँलाई अफेन्स गर्न खोजेको चाहिँ होइन, जस्ट बुझ्न खोजेको, यत्रो लामो समय भइसकेको छ, काम गरिराख्नु भएको छ कि रिटायर भइसक्नुभयो?
म अहिले सेमी रिटायर भन्नु पर्ला।
हजुर
मैले अहिले काम चाहिँ नि एक वर्ष जति भयो, अहिले एक दुई वर्ष, एक डेढ वर्ष भयो भनौँ न, ब्रेक लिइरहेछ।
हजुर
अनि अब 26-27 वर्ष त यहीँ काम गरेँ होइन, नेपालमा पनि कमसेकम 10 वर्ष काम गरेँ, 40 वर्ष त मैले काम गरिसकेँ होला।
हजुर, जीवनको 40 वर्ष काम गरिसक्नुभयो।
जीवनको 40 वर्ष त पुरा काम गरिसकेँ। म त 15-16 वर्षको उमेरदेखि नै होटल लाइनमा लागेको थिएँ होइन।
हजुर
अनि त्यो गर्दा त नेपालमै त्यति भने नि, म त्यत्रो यङ बेलामै 23 वर्षको उमेरमा, 23-24 वर्षको उमेरमा, 23 वर्ष होला म जनरल म्यानेजर भएर काम गरेको थिएँ होटल एउटा हाम्रो शाक्य एन्ड शाक्य केजिएच ग्रुपको काठमाडौँ गेस्ट हाउसको म जनरल म्यानेजर भएको थिएँ।
हजुर,
तर मैले सुरु गरेको चाहिँ नि रिसेप्सनिस्टदेखि हो, त्यहाँ पनि रिसेप्सनिस्ट भएँ एक वर्ष, 2 वर्ष फ्रन्ट अफिस म्यानेजर भएर चलाएँ। अनि त्यसपछि एसिस्टेन्ट म्यानेजर भएर एक वर्ष चलाएँ। गर्दाखेरि त्यो 10 वर्ष अनि 10 वर्षको दौरानमा मैले चाहिँ लास्टमा 2 वर्ष जति 3 वर्ष जनरल म्यानेजर भएर चलाएँ।
सबै खालको अनुभव जीवनमा लिनुभएको छ होइन? हजुर,
अनि अस्ट्रेलिया घुम्न आएँ। अनि त्यही हो काम।
अनि अस्ट्रेलिया घुम्न आएपछि अस्ट्रेलियामै उहाँको बसोबास चलिरहेको छ।
त्यो यता
हामीलाई अहिले कार्यक्रम हेर्ने मध्ये यदि अस्ट्रेलियामा बसोबास गर्ने दर्शकहरूले हेरिराख्नु भएको छ भने अधिकांशले तपाईँलाई सामुदायिक गतिविधिमा या काहीँ न काहीँ देख्नु भएको छ, चिन्नु भएको छ, विभिन्न सङ्घ संस्थाका कार्यक्रममा पनि आबद्ध हुनु भएको छ, पुग्नुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको छ, सामुदायिक गतिविधिहरूमा संलग्न हुनुहुन्छ, समाजसेवा पनि गरिराख्नु भएको छ। त्यो ऊर्जा शक्ति चाहिँ कहाँबाट आउँछ?
खै त्यो मेरो नेचरै त्यस्तो हो कि होइन, त्यस्तै लाग्छ। अब पहिलादेखि आएकोदेखि नै त्यो अस्ट्रेलियन नेपाली एसोसिएसनमा सबै गर्थेँ।
हजुर
कलाकार ल्याउने पनि सबभन्दा पहिला मैले नै सुरु गरेको। हाम्रो नारायण दाईहरू, इन्द्र दिदीहरूसँग कुरा गरेको थिएँ। नारायण दाईले एक दिन भन्नुभएको थियो, पदमजी अब त मान्छे बढ्नु लाग्यो भनेर। त्यो बेलामा चाहिँ 1, 2, 3 हजार 4 हजार जति भएको थियो अल ओभर गरेर। क्यानबरामा, मेलबर्नमा त 1-2 जना मात्रै थियो, म सिडनीमा थियो होइन। अनि त्यसो गर्दा त्यो कलाकार मदन कृष्ण हरिवंशलाई पहिलोपल्ट यहाँ खुट्टा टेकाएको हामीले जिएनसी भने गोर्खा नेपाली कमिटीबाट गरेँ। त्यो बेलामा हाम्रो नारायण दाई चाहिँ कहिले जिएनसी खोलेको थियो 1996मा। अनि त्यस उहाँ प्रेसिडेन्ट भएको थियो त्यो बेलामा। अनि उहाँले मलाई तपाईँ मदन कृष्ण हरिवंशलाई चिन्नुहुन्छ भनेर सोध्यो, मैले चिन्छु भनेर। अनि उहाँलाई खुट्टा टेकाएको हामीले पहिलोपल्ट हो। अहिले अस्ति आउँदा पनि हरिवंशजी होइन, साथी नै हो मेरो, अनि मदन दाई त दाई भयो हाम्रो। अनि पहिल्यैदेखि सानैदेखि चिन्थेँ म। अनि उहाँहरू आउनुभएको थियो 96मा, त्यो बेलामा भव्य प्रोग्राम भएको थियो। अनि उहाँहरू त अहिले त 5-7 चोटि आइसक्यो। अस्ति पनि मेन्सन गरेको थियो नारायण दाईहरूले, पदमजीहरूले हामीलाई पहिलोपल्ट अस्ट्रेलिया भनेर सम्झिनुहुन्छ, खुसी लाग्छ होइन।
हजुर
अनि उहाँहरू त अहिले आउँछ। अब अहिले त कलाकार ल्याउने क्रमहरू धेरै भइसक्यो कि।
हजुर,
अनि मैले त्यो त्यही 96मा एउटा हाम्रो अर्को संस्था कल्चर, अब केटाकेटी बढ्नु थाल्यो, यहाँ कल्चर छैन। अनि कतिजनाले भन्यो ल पदम दाई यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भन्नु थाल्यो। अनि मैले हुन्छ नि त कल्चरको लागि हामी त्यो खोलौँ भनेर गुठी अस्ट्रेलिया भन्ने पनि खोल्यौँ। म अहिले त्यसमा एडभाइजर, मेन एडभाइजरमा छु। अनि हाम्रो रकडेलमा हामीले यो काइट फेस्टिभल 5-7 वर्षदेखि गरिरहेको छ। उसको चाहिँ मेन लक्ष्य चाहिँ नि त्यही हो, के भन्छ, काइट उडाउने, चङ्गा उडाउने फेस्टिभलहरू, रथ जात्राहरू यस्ता यस्ता होइन, कलाकार ल्याएर गर्ने गुठीको छ। अनि जिएनसीको चाहिँ फुटबल खेलाउने, दसैँ तिहारकोमा स्पोर्ट्स सम्बन्धी छ।
स्पोर्ट्स सम्बन्धी हुनुहुन्छ।
अनि एनएनएनको चाहिँ नि अब ठुलो रोल थियो पहिला, अहिले चाहिँ नि एनएनए
अहिले त त्यतिखेर एका दुई सामुदायिक संस्था हुनुहुन्थ्यो होला, अहिले त सयौँ नेपाली सामुदायिक संस्था बनिसकेको छ।
हो दुई तिनवटा थियो।
र अघि नै तपाईँले प्रसङ्ग जोडे जस्तै त्यतिखेर नेपालले नेपाललाई देखेपछि बोल्ने, घरमा हरेक विकेन्ड खाना बोलाउने, एकअर्कालाई पर्यो भने कामको लागि सहयोग गरिदिने, आर्थिक सहयोग गर्ने निकै नै थियो भाइचारा भनिन्छ। तर अहिले ठिक उल्टो भएको छ, नेपालीले नेपालीलाई देख्यो भने नबोल्ने या नेपालीले नेपालीकै खुट्टा तान्ने, सामुदायिक भाइचारा कम भएको छ भनिन्छ। त्यस्तै भएको हो, नकारात्मक दिशातर्फ गइरहेको हो हाम्रो समुदाय।
अलिअलि देखिन्छ होइन, अलिअलि देखिन्छ, तर अहिले पनि हेल्प चाहिँ गर्छ इच अदरलाई होइन। त्यो बेलामा भनौँ न, अब एनएनएकोमा त्यो बेलामा कोही पनि नेपालीहरू आयो भने हामी एयरपोर्टसम्म जान्थ्यौँ। त्यो पुरानो एनएनए भन्ने एसोसिएसन, नेपाली एसोसिएसनले एउटा एम्बेसीको काम गर्थ्यो कि यहाँ चाहिँ एम्बेसी थिएन, कन्सुलेट जनरल थियो, त्यो पनि अस्ट्रेलियन थियो, क्रिस्टिनजी भन्ने होइन।
हजुर।
त्यो अनि त्यसपछि हामीहरू चाहिँ कोही एउटा नेपाली आउँथ्यो, त्यो बेला हायर स्टडीको लागि मात्रै आउँथ्यो यहाँ, जस्तै कि यो कलेजहरू पढ्न त्यो सिस्टमै सुरु भएको थिएन। अनि त्यो बेलामा आउँदाखेरि हामी एयरपोर्टसम्म लिन जान्थ्यो, अनि उनलाई पनि खुसी हुन्थ्यो विदेशमा जाँदा कोही आफ्नै नभए पनि आफ्नोपना देखाउँदाखेरि एकदम खुसी। अनि घरमा ल्याएर राख्थ्यौँ, कहिले नान्दै, कहिले म कहाँ, कहिले इन्द्रजी।
कोही आउँदैछ भनेर चाहिँ कसरी थाहा पाउनुहुन्थ्यो त्यतिखेर?
उताबाट कोही न कोही हामी तिन चारजनाबाट कनेक्सन हुन्थ्यो कि, कहिले मबाट हुन्थ्यो, कहिले नारायण दाई, कहिले इन्द्रा दिदीबाट होइन, कहिले पुरण साइमीबाट, कहिले हुन्छ नि।
हजुर हजुर।
हामी 10
त्यतिखेर घरमा सम्पर्क गर्नु पर्यो, बोल्नु पर्यो भने कसरी बोल्नुहुन्थ्यो?
ए हामी ट्रङ्क कल गर्थ्यौँ, साह्रै महँगो थियो।
कसरी चाहिँ घरमै पनि हुन्थ्यो कि ट्रङ्कल बाहिर जानु पर्थ्यो?
होइन होइन होइन, हाम्रै घरकै फोनबाट गर्नु मिल्थ्यो, यस्तो मोबाइलहरू यो छैन, फ्याक्स पठाउनु पर्थ्यो। फ्याक्स मेसिन भन्ने छ नि अहिले त, अहिले केटाकेटीले त थाहा पनि छैन होला होइन। फ्याक्स गर्थ्यो, मोबाइलबाट कुरा गर्थ्यौँ क्या, एक मिनटकै $3 कति पर्थ्यो त्यो बेलामा।
अनि तपाईँ डकुमेन्टेसन गर्ने बेलामा पनि त इमेलहरू हुन्थेन होला कि पोस्टबाट पठाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसरी भिजा प्रोसेस गर्नुभयो?
म त्यो फ्याक्स गरिदिन्थ्यो हामीले,
फ्याक्स गर्नुहुन्थ्यो त्यतिखेर?
फ्याक्समै पठायो, फ्याक्सबाट रिटर्न हुन्थ्यो कि त फोनबाट ट्रङ्क कल गर्थ्यो, अनि त्यही हुन्थ्यो कि। अनि त्यो बेलामा चाहिँ नि रमाइलै थियो के, दुःख सुख गरेर रमाइलो थियो कि, सबैलाई दुःख सुख गर्छ। अब अहिले आएर चाहिँ पपुलेसन भयो भने त्यो पपुलेसन भएपछि समूहहरू पनि धेरै भयो, संस्थाहरू पनि धेरै भयो, अहिले त हरेक जिल्ला जिल्लाकै भइसक्यो होइन। त्यो बेला मैले चाहिँ नि अब आफूले जानेको कुरा सबैलाई सिकाइदिन्थेँ होइन, गाडी सिकाइदिन्थेँ, कहाँ फर्निचर लिने, अब भर्खर माइग्रेट भएछ फर्निचर कहाँ लिने, रेन्टमा कसरी बस्ने उनीहरूलाई थाहा हुँदैन।
हजुर
यस्तो कुराहरूमा चाहिँ म नन पेड गर्थेँ, मेरो आफ्नो समय निकालेर म हेल्प गरिरहन्थेँ। अहिले पनि गरिरहन्छु, अहिले पनि एडभाइस गरिरहन्छु। नन पेड जब अघि तपाईँले सोध्नुभयो नि, रिटायर भयो भने त रिटायर त भएको छुइनँ, भनौँ न सेमी रिटायर भए, नन पेड जब गर्छु म, भोलिन्टियर गर्छु होइन।
हजुर
यहाँ कति केसेसहरू भइरहेछ, विद्यार्थीहरूलाई छ नि हरेक केस परिरहेछ, यहाँ कति आत्महत्या गरिरहेछ, डिप्रेस परिरहेछ। अघि नै मैले भने नि, राम्रोसँग प्रिपेयर गरेर आउनुहोस् यहाँ, किन यस्तो केसेस धेरै हुँदाखेरि राम्रो लाग्दैन कि। मलाई हस्पिटलमा कहिले कहिले म हेल्प गर्नु, एडभाइस गर्नु जान्छु, डिप्रेस भइरहेछ मोरल सपोर्ट गर्नु जान्छु, हात समातेर don't worry है म छु भाइ, मैले केही गर्नु सके म हेल्प गर्छु भने त्यति गर्दा नि उनीहरूले त्यो मोरल सपोर्ट पाउँथ्यो क्या।
हजुर
नभए फ्रस्ट्रेसन भएर भने नि गुड एन्ड ब्याड छ क्या यहाँ।
हजुर
अनि कसैले नेपालीलाई हेप्ने, हेल्प नगर्नेहरू पनि देखिरहेको छु मैले। अनि मैले चाहिँ नि आफूले कोही नचिने तापनि त्यस्तो केही भइरहेछ भने गएर हे भाइ हे बहिनी के भइरहेछ, धन्दा नल्याऊ है, केही गर्नु सक्छ म चाहिँ अवश्य गरिदिन्छु, केही जबहरू पनि भनसुन गरिदिइरहेको छु, कतिजनालाई जब पनि दिलाइदिएँ होइन। म एयरपोर्टमा पहिला काम गर्थेँ, मैले त्यो होटेलबाट फेरि छोडेर मैले एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा ट्रान्सपोर्टेसन म्यानेजर भएर 10 वर्ष जति गरेँ। त्यो दौरानमा मैले त्यहाँ नेपाल काम गर्नलाई मैले धेरैजना राखिदिएँ त्यहाँ, कफी सपहरूमा भयो होइन, अनि त्यो प्लेन सफा गर्नेहरू भयो होइन।
हजुर।
प्लेन सफा गर्ने केटाकेटीहरूलाई 10-12 जनालाई त मैले त्यहाँ म्यानेजर चिन्थेँ।
सकेसम्म धेरैजनालाई सहयोग गर्ने प्रयासमा हुनुहुन्छ र एकअर्कामा सहयोग गर्न आवश्यक पनि छ होइन?
त्यसरी गरिदिएँ सहयोग। एक्ज्याक्टली।
यो विकासक्रमको कुराकानी छँदैछ। अब भने हामी कुराकानीको अन्तिम अन्तिम क्रममा पनि आएका छौँ। विशेष गरी अस्ट्रेलियामा यति लामो समय बसोबास गर्नुभएको, 3 दशकभन्दा बढी समय बसोबास गर्नुभएको, समुदायको विकासक्रम हरेक घटनाहरूलाई नजिकबाट निहाल्नु भएको एउटा व्यक्तित्व, अस्ट्रेलियाको नेपाली समुदायलाई तपाईँ आफ्नो अनुभवका हिसाबले, भोगाइका हिसाबले के सन्देश प्रवाह गर्न चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ?
त्यही म्यासेज म अब दिन चाहन्छु सबैलाई। मैले यहाँ आएर चाहिँ नि राम्रै मान्छेहरूसँग सङ्गत गरेँ होइन, अलि आफूसँग अलिकति स्किल भएर मलाई त्यति गाह्रो भएन। अनि म यहाँ आउने विद्यार्थीहरूलाई स्पेसल्ली होइन, उहाँहरूलाई चाहिँ के अनुरोध गर्छु भने नेपालबाट अलिक प्रिपेयर गरेर आउनुहोस् होइन। कसैको लै लैमा लाग्यो फलानाको छोरा गयो फलानाको छोरी गयो भनेर त्यसरी चाहिँ नआउनुहोस्, प्रिपेयर गर्नुहोस् के तपाईँको यहाँ आएर त्यो सामना गर्नु सक्नुहुन्छ कि हुन्न। अब कोही कति केटाकेटीहरू हुन्छ घरमा भातको थाल पनि नधुनेहरू, आमाबाउले पुलपुलाएर पालेकोहरू हुन्छ, त्यसलाई चाहिँ एकदम गाह्रो हुन्छ। तर म दुःख गर्छु भनेर प्रिपेयर गरेर आयो भने चाहिँ यहाँ सर्भाइभ हुनसक्छ। अदरवाइज धेरै मैले यहाँ देखिरहेको समुदायमा होइन, पुरानो मान्छे भएकोले मलाई बोलाइरहन्छ यताउति धेरै समुदायमा अनि मैले धेरै यङहरू चाहिँ फ्रस्ट्रेसन भएको देखिरहेको छु, जबलेस भएर देखिरहेको छु। तर सबै छैन, भनौँ न 90%ले त राम्रै गरिरहेछ यहाँ, 10% चाहिँ अलिअलि अल्मलिरहेछ। सङ्गत पनि यहाँ पनि गुड एन्ड ब्याड छ यो देशमा पनि। सङ्गत गर्दा होस गरेर गर्नुहोस् होइन, ठग्ने पार्टीहरू पनि छ यहाँ, त्यस्ताहरू पनि छन्। हरेक देशमा हुन्छ, आफ्नो हाम्रो नेपालमा पनि त्यस्तो छ नि। अब यहाँ पनि गुड एन्ड ब्याड छ। राम्रो मान्छेहरूसँग सङ्गत गर्नुहोस्, प्रिपेयर गरेर आउनुहोस् नेपालबाट आउँदा। विद्यार्थीहरूलाई चाहिँ म त्यही भन्छु। अब यहाँ माइग्रेट भइसकेकोहरूलाई त केही भन्नु छैन मलाई, उनीहरूले राम्रै गरेको छ। तर आजभन्दा 8-10 वर्ष, 6-7 वर्ष आएको विद्यार्थीले राम्रो गरिरहेको पनि छ, रेसिडेन्स पाएर राम्रोसँग पढाइ लेखाइ गरेर। पढाइ चाहिँ एकदम कन्टिन्यू दिनु, सस्तो सिस्तो कलेजमा पढ्नु पायो भने त्यसो नगर्नुहोस्, पढाइलाई चाहिँ एकदम कन्टिन्यू दिनु, त्यो भने फ्युचर राम्रो हुन्छ। लङ टर्मलाई हेर्ने भने चाहिँ राम्रो युनिभर्सिटीहरूमा पढेर चाहिँ नि दुःख गर्नुहोस्। अनि मैले अहिले त्यस्ता दुःख गरिरहेको दाजुभाइ भाइ बहिनीहरू चाहिँ राम्रो घर किनेर, फ्यामिली बनाएर, बच्चा बनाएर, घर एउटा एउटा दुइटा दुइटा घर किनेर राम्रोसँग बसिरहेको धेरैजना छ। अनि त्यही भएर म आउने विद्यार्थीलाई चाहिँ अलिक प्रिपेयर गरेर आउनुहोस् अथवा राम्रोसँग सल्लाह मसुरा गरेर एक्सपिरियन्स मान्छेहरूसँग सल्लाह मसुरा गरेर आउनुहोस् भन्छु। त्यति नै हो मैले भन्नुपर्ने। Thank you.
हवस्, तपाईँको आजको यो विचार उपस्थितिको लागि धेरै धेरै धन्यवाद। सानो मायाको चिनो लुक्ला टिभीको तर्फबाट र तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
Thank you. Okay, thank you Madanji, thank you. मलाई यहाँ आएर दुई शब्द बोल्न दिनुभएकोमा लुक्ला टिभीका इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। Thank you.
उहाँ हुनुहुन्छ पदम शाक्य। 32 वर्षदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै यहाँको समुदायको विकास क्रम सँगसँगै आफू पनि हुर्किँदै अगाडि आइसक्नु भएको छ र परिपक्व भइसक्नु भएको छ, अनुभव लिइसक्नु भएको छ र समयले कि पढेर सिकिन्छ कि परेर सिकिन्छ भने जस्तै लामो समय यस भूमिमा बिताएपछि अवश्य पनि धेरै क्षेत्रमा उहाँले आफ्नो ज्ञान हासिल गर्नुभएको छ, समुदायको विकास क्रमको ज्ञान हासिल गर्नुभएको छ र यस्तो व्यक्ति जो हाम्रो अस्ट्रेलियाको नेपाली समुदायको लागि अमूल्य गहना पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी बहस आजको कार्यक्रममा प्रस्तुत गर्यौं। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टक हेरेर साथ दिने समस्त दर्शकलाई आभार। आजका हाम्रा अतिथि पदम शाक्यज्यूलाई विशेष आभार। लुक्ला टिभी समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।